कञ्चनपुरको कृष्णपुर नगरपालिकामा आयोजित बाल भेलामा बालबालिकाहरूले 18वटा सवाल उठान गरेका छन्। भेलामा बालबालिकाहरूले नगरपालिकाले बालबालिकासँग सम्बन्धित बालविवाह न्यूनीकरण, लागुपदार्थ दुर्व्यसनी न्यूनीकरण, खेल मैदानको आवश्यकता लगायतका 18 सवाल उठान गरेका हुन्। बाल भेलामा बालबालिकाले उठान गरेका 18 मुद्दालाई प्राथमिकरणका आधारमा अङ्क दिएर नगर उपप्रमुख द्रौपदी राणालाई हस्तान्तरण गरेका थिए, जसमा बालबालिकाहरूले पहिलो प्राथमिकतामा बालविवाह, लागु औषध, खेल मैदान, गुणस्तरीय सेनेटरी प्याडको व्यवस्थापन, छाउपडी प्रथा हटाउने र विद्यालय नजिक भएका मदिरा पसल बन्द गरिनुपर्ने मुद्दालाई बढी प्राथमिकतामा दिएर काम गरिनुपर्ने उल्लेख गरेका छन्। ती सवालहरूको समाधानका लागि पनि बालबालिकाले छलफल गरेर सुझाव सङ्कलन गरेका थिए। वर्ल्ड भिजनको आर्थिक सहयोगमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA को आयोजनामा सोमबार र मङ्गलबार सञ्चालन भएको भेलामा बालबालिकाहरूले क्षेत्रमा भएका परिवर्तन, बालबालिकालाई मन पर्ने र नपर्ने कुरा, सुरक्षित र असुरक्षित ठाउँ र नगरमा बालबालिकाका लागि हुनुपर्ने कामका बारेमा छलफल गरिएको थियो। छलफलमा उठेका विषयलाई बालबालिकाले चित्र मार्फत प्रस्तुत गरेको NNSWA का बाल संरक्षण अधिकृत गणेश बहादुर भुलले बताए। जस अन्तर्गत बालबालिकाको अवस्थाका बारेमा मानव शरीरको चित्र मार्फत बालबालिकाका पहिलेको अवस्था र विकास भएका पक्ष, मन नपर्ने कुराहरू र मनपर्ने कुराहरूका चित्र, नगरमा हुनुपर्ने कुराको परिकल्पना गरेको चित्र बालबालिकाहरूले कोरेर प्रस्तुत गरेका थिए। बालबालिकाले उठाएका मुद्दाका विषयमा धारणा राख्दै नगर उपप्रमुख राणाले बालबालिकाका उठाएका मुद्दा कार्यान्वयनका लागि आफू प्रतिबद्ध रहेको बताइन्।
चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने धेरै कुरा उठ्दाखेरि पनि हामी त्यो लाइसेन्स लिइसकेपछि उहाँले त्यो कर तिरिसकेपछि उहाँलाई नबेच भन्न मिल्दैन, तर कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, समय समय तोकिदिने।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद भट्टले कृष्णपुरका बालबालिका परिपक्व व्यक्ति सरह दिएका सुझाव कार्यान्वयनका लागि आफूले पनि जनप्रतिनिधिलाई झकझक्याउने बताए।
एउटा बालबालिकाको जस्तो नभएर एउटा परिपक्व मान्छेको जस्तो कुराहरू गर्नुभयो उहाँहरूले। हाम्रो समाजलाई चाहिँ कसरी हेर्नु भएको रहेछ, होइन, समाजलाई कसरी अध्ययन गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। यो उहाँहरूको बुझाइ मलाई अलिक गहिरो खालको लाग्यो। उहाँहरूले पाउनुपर्ने सेवा सुविधाका कुराहरू अथवा राजनीतिक नेतृत्वबाट हुनुपर्ने कुराहरू, हाम्रो समाजमा भइरहेका कुराहरू अथवा हाम्रो प्रशासनिक तर्फबाट पनि के कसरी हुनुपर्थ्यो अथवा कस्ता खालका कमी कमजोरीहरू कहाँ छन् भन्ने जस्ता कुराहरू औँल्याउनु भएको छ। यो एकदमै चाहिँ उहाँहरूले बुझेर त्यो कुराहरू यथार्थ कुराहरू म त्यो नजिक नजिक पनि पुगेँ, के के कुराहरू अरूहरूबाट पनि आइरहेको हुन्थ्यो, त्यो परिपक्व मान्छेहरूबाट पनि आइरहेको कुराहरू उहाँहरूले यो सानै उमेरमा त्यति बुझ्नु भएको रहेछ, खुसी लाग्यो।
कार्यपालिका सदस्य मदन नेपालीले बालबालिकालाई कुलतबाट जोगाउनका लागि अभिभावकसँगै बालबालिका स्वयं सचेत हुनुपर्ने बताए। उनले बालबालिका आफै सचेत भएमा बालबालिकाका धेरै समस्या समाधान हुने तर्क राखे।
यहाँ चाहिने एकातिर बालबालिका चाहिने अप्ठ्यारोमा परेको स्थिति, अर्कोतिर बालबालिकाले अभिभावकलाई पनि अप्ठ्यारो पारेको स्थिति छ। भनेपछि अब यो कसलाई दोष लगाउने भन्ने कुराहरू पनि म सबैले सोच्न पर्छ भन्ने कुराहरू भन्न चाहन्छु।
कृष्णपुरमा सञ्चालित NNSWA को बाल संरक्षण स्पोन्सरसिप तथा समावेशी गुणस्तरीय शिक्षा परियोजनाका संयोजक रामेश्वर जैरूले बाल भेलामा बालबालिकाहरूले योजना तर्जुमा गर्नु पूर्व आफ्ना मुद्दा उजागर गरेको बताए। उनले नेपाल सरकारको नीति अनुसार नै बालबालिकाका मुद्दालाई पनि वडादेखि नै नगरसम्म छनौट गर्न आवश्यक रहेको बताए।
सबै नौवटै वडाका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो वडाको, आफ्नो आफ्नो समाजको, टोलको, घरको परिस्थिति के हो त यहाँको भनेर उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। र हामी एउटा चाहिँ सहयोगी संस्थाको रूपमा र गभर्मेन्टकै एउटा नीति हो, योजना तर्जुमा पूर्व बालबालिकाहरूको योजनाहरू के के छन् त्यसलाई प्राथमिकरण गरेर कसरी हामी सिस्टमेटिक ढङ्गले एउटा वडादेखि लिएर नगरपालिकासम्म उहाँहरूको योजनाहरूलाई छनौट गर्ने ल्याउने भन्ने सिस्टम अन्तर्गत गभर्मेन्टकै हिसाबमा चाहिँ हामी लागिराखेको हुनाले।
नगरस्तरीय बाल सञ्जालकी अध्यक्ष भागेश्वरी कार्कीले पनि बाल भेलामा उठान गरेका मुद्दा सुनुवाई हुनेमा आफूहरू विश्वस्त रहेको बताइन्। उनले बाल विवाह, विद्यालय नजिक भएका मदिरा पसल हटाउने लगायतका नीतिगत रूपमा समाधान गर्न सकिने विषयमा नगरपालिकाले तत्काल पहल गर्नुपर्ने बताइन्।
वरिपरि रहेका मदिरा पसलहरू कारणले बाल बालिकाहरूमा नराम्रो असर परिरहेको छ, उनीहरूले सेवन गरिरहेका छन्। त्यसै कारणले निकायहरूले त्यो मदिरा पसलहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, तिनीहरूलाई त्यहाँबाट कसरी हटाउन सकिन्छ भनेर एउटा निश्चित नियमहरू बनाएर तिनीहरूलाई त्यहाँबाट हटाउनु हुनेछ भन्ने मैले आशा राखेकी छु।